ल माछा मार्यो।
I came from the mud. There's dirt on my hands. Strong like a tree. There's roots where I stand. Oh, I've been running from the law.
So hey guys, once again welcome back to my YouTube channel है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु। अनि भिडियो नहालेको पनि धेरै भएको थियो नि त, अनि त्यो चिसो पानी पछि भिडियो हालेको थिइनँ। अनि मेरो एक्जाम पनि थियो क्या, मेरो एक्जाम पनि छ है, अनि त्यही भएर पनि अलिकति टाइम पाइरहेको छैन। रेगुलर भिडियो नआए पनि हप्तामा एकचोटि चाहिँ स्योर आउँछ है। स्टे ट्युन सबैजना। अनि आज मसँग साइडमा दोस्ती, मेरो दोस्ती डेनिस मोटो भ्लगर र होइन, अनि म छौँ। अनि अहिले चाहिँ हामी जगदल गइरहेको छौँ है। अनि पानी पनि परिरहेको छ क्या, अनि अहिले जाने कि नजाने भनेर कन्फ्युजनमा बसिरहेको थियौँ, तर हामीलाई पानीले नै रोक्दैन नि त। अब हामी चाहिँ झन्डा पार्क हुँदै त्यो नयाँ बाटो जान्छौँ होला सायद। बाटो चाहिँ अति नै हिलो छ क्या यतातिर। पशुपतिको रोड रे माछा पोखरी। ल ल माछा मार्यो, माछा मर्यो ल। अब यहाँ मैले माछा पाल्ने पनि सोचिरहेको छु क्या यो बाटोमा, हिले माछा। क्रस एक्सको साउन्ड चाहिँ एकदमै लाउड छ है। क्रस एक्स एससीमा चाहिँ डेनिस मोटो भ्लगर हुनुहुन्छ है, अनि आरसीमा एज युजुअल जहिले मै हो है। पानी पनि परिरहेको छ क्या, अब लेन्समा क्यामेरामा पानी पऱ्यो भने चाहिँ ब्लर आइदिन्छ क्या, त्यही भएर हामी त्यहाँ एकछिन कुरेर बसिरहेको थियौँ, तर अब केही छैन। पानी पर्यो, पानी पर्यो, पानी भिज्यो सबै। ऊ यहाँ बसौँ न एकछिन, पानी पर्यो। पानी पर्यो, पानी पर्यो। सो अहिले चाहिँ पानी नै परिरहेको छ है, पानी पऱ्यो नि गइरहेको छौँ।
तर साँच्ची नेपालको बाटोमा चाहिँ होइन माछा पाल्दा हुन्छ क्या। अब बाइक गुड्न पनि पाउने होइन, पैसा पनि हुने माछा बेचेर। अब मोटो भ्लगिङ प्लस फिसिङ गर्नु पर्ला जस्तो बर्खा महिनामा नेपालको बाटोमा क्या। मेरो क्यामेरामा चाहिँ पानी परेर होइन ब्लर आएकै गर्छ क्या। सो कम्प्रोमाइज गरिदिनु होला है यो कुरामा, जहिले त्यस्तो आउने होइन। अब म चाँडैभन्दा चाँडै अब शनिबार होइन म राइड जाँदैछु सिन्धुली, वान डे राइड हो हाम्रो सतुङ्गल केटाहरूसँग। अब चाहिँ पानी रोक्यो होला, पानी रोक्यो होला क्या अब चाहिँ। पानी परि नै रहेको छ तर होइन रोकिएको चाहिँ छैन, अलिअलि छिट्टै रहेको छ होइन। तर होप होइन भिडियो चाहिँ राम्रै आओस्, यस्तो दुःख गर्नुपर्छ है। अहिले चाहिँ माकलबारीको सानो पुल आइपुग्यौँ है। अब यहाँबाट झन्डा पार्क जान्छ जगदोल। अनि त्यो नयाँ बाटो भनेर चाहिँ मैले देखाएको छैन है, अब त्यहाँ सोध्दै जानु पर्ला। बाटो चाहिँ लास्ट कुहिएको छ क्या, सबै बाटो खोस्दै खोस्दा छ क्या यो काठमाडौँ भ्यालीको चाहिँ। सेलरोटी पकाउने जस्तो हिलो छ यार। लास्ट हिलो रहेछ यार। साउन्ड चाहिँ लास्टै लाउड छ है, मैले बोलेको पनि सुनेको छैन होला, अति लाउड क्या। डिबी किलर निकालेको रहेछ है, त्यही भएर पनि होला।
बाटो चाहिँ अक्खा छ क्या। अहिले चाहिँ हामी जगडोल आइपुग्यौँ है। अब यहाँबाट माथितिर जान्छौँ। यहाँनिर बाटो चाहिँ अलिक साँगुरो छ है। अहिले चाहिँ हामी ठ्याक्कै झन्डा पार्क आइपुग्यौँ है जगडोलको। झन्डा हालिसकेको रहेछ ल। कतापट्टिबाट हो बाटो? यहाँबाट चाहिँ भ्यू कहाँ देखिन्छ क्या, खतरा देखिन्छ यहाँबाट चाहिँ। कोही कोही म हेर्छु। एयरपोर्ट चाहिँ ऊ त्यो हो। यहाँबाट चाहिँ खतरा देखिन्छ क्या, जे होस् होइन, काठमाडौँ भ्याली। सोधौँ न एकजनालाई कता जान्छ भनेर। सो हामी चाहिँ मान्छेलाई सोध्दै गइरहेको छौँ है, थाहा छैन नि त बाटो, अनि त्यही भएर हो। देख्यौँ ल बाटो है, उतै रहेछ बाटो चाहिँ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ है त्यो पिच, नयाँ पिच। बाटो चाहिँ यही होला। मजा आयो ल कर्नरिङ हान्न चाहिँ। बाटो चाहिँ यति मात्र हो रहेछ है, खोस्टा रहेछ अरू चाहिँ सबै। जस मजा आउँदो रहेछ यो पिच, अझै धेरै बिग्रिसकेको रहेछ है, नत्र भने त वाइल्डै मजा रहेछ ल। त्यो पहिरोले आउँदो रहेछ है, मलाई चाहिँ फेरि पहिरोमा लास्ट डर लाग्छ क्या। मजा के लास्टै। यो बाटो चाहिँ कहाँ पुग्छ थाहा भएन। माथि जाउँ न, के रहेछ हेरौँ न सबै। यहाँबाट चाहिँ पिच रहन्छ। ए रहेछ रहेछ ल, भेटे भेटे। यो चाहिँ गुम्चा जाने ठाउँ रे। कहाँ पुगिन्छ यो बाटो थाहा छ? खोइ थाहा छैन, जाउँ न एकछिन उतासम्म। त्यही भने बाटो चाहिँ वाइल्ड दामी रहेछ क्या। ठाउँ ठाउँमा चाहिँ पुरै उ रहेछ क्या, बालुवाहरू रहेछ है कर्नरिङ हान्ने ठाउँमा चाहिँ। बवाल के ठाउँ यार। यहाँको बाटो चाहिँ होइन चप्पली हाइट पुग्दो रहेछ। चप्पली हाइट भने खोइ मैले गलत सुने हो कि टप्पली हाइट हो कि टप्पली कि चप्पली? मलाई फिल्म चाहिँ थाहा थियो चप्पली हाइट टू भनेर, ठाउँ चाहिँ थाहा थिएन नि त। गइदिउँ, कहाँ छ त्यो? जान दिँदैन होला नि त, मान्छेहरूको कन्स्ट्रक्सन वर्क हो नि त त्यो। जाउँ, हेरौँ न, ट्राई गरौँ न एकचोटि। ल गइदिउँ न एकचोटि, के भएन। यहाँ चाहिँ साथीलाई हुइली हान्नु पऱ्यो अरे है। कहाँनिर? म चाहिँ डेनिसको बाइक चलाइरहेको छु है अहिले एकचोटि, त्यहाँसम्म बानी छैन नि त। पब्लिकहरूको अति क्रेजी रियाक्सन आइरहेछ क्या। यहाँनिर हान्ने हो, यहाँ हान्ने हो, तर हुली जाँदैन। अहिले चाहिँ हामीले बाइक स्विच गरेका छौँ है, क्रस एक्स एसी र मेरो आरसी है। लास्ट मजा आउने, तर यो बाइकको ह्यान्डल चाहिँ अलिकति बाङ्गो रहेछ है। ए एक्सिडेन्ट पऱ्यो होला। पहिला मेरो पनि डट नै थियो कि आरएम होइन, अनि मेरो सानो एक्सिडेन्ट परेको थियो एउटा, अनि त्यहाँबाट बेचेको मैले चाहिँ। सास फेर्न लास्टै गाह्रो भइरहेछ क्या, गर्मी भएर त्यो अर्को ठाउँ है। साउन्ड कस्तो आइरहेछ नि थाहा छैन। अलिकति हात बसेको भइदिए चाहिँ सजिलो हुन्थ्यो, तर अलिकति अप्ठ्यारो लागिरहेछ ह्यान्डल पनि बाङ्गो भएर है। लास्ट नोइज आइरहेछ क्या, नोइज भन्दा एक्जस्टको साउन्ड एकदम ठुलो आइरहेछ, मेरो भोइस नै सुनेको छ कि छैन थाहा छैन क्या। पातली डाँडा रे यो ठाउँको नाम चाहिँ। अहिले चाहिँ हामी फर्किँदैछौँ है उतै। सो आजलाई यति नै भइहाल्यो है, अब नेक्स्ट भिडियोमा भेटौँला। अब सिन्धुली गएको भिडियो हाल्छु होला म है, सिन्धुली जान्छु होला म शनिबार वान डे राइड, अनि त्यति बेलाको हालौँला। सो सम लभ है, माया देखाइदिनु होला। अनि मसँग आएको साथीको चाहिँ डेनिस मोटो भ्लगर हो मेरो, तर तल डिस्क्रिप्सनमा उसको लिङ्क हालिदिएको छु, गएर भिजिट गरिदिनु होला। See you guys in the next vlog है त। पिस।